चाहिँ हामी धेरै निदायो, धेरै हामीलाई यो विषयमा जानकारी नहुँदा चाहिँ धेरै निदायो, हामीलाई थाहै थिएन।
विदेश हामी किन जाने? हाम्रो नेपाल सुन्दर देश हो।
हामी के खोलाबाट बगेर आएको होइन, आकाशबाट झरेको होइन। हामी पनि यही नेपालको नागरिक हौँ। हामीलाई पनि जातीय सूचीकृत गर्नुपर्छ।
हाम्रो टार्गेट के छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई सूचीकृत गरोस्, त्यसमा राष्ट्रपतिको हातबाट लालमोहर लागोस् र राजपत्रमा प्रकाशित होस्।
यहाँ यदि डेलिभरी केस भयो भने यहाँबाट कान्दामा झुल हारेर चाहिँ त्यो डेलिभरी केसलाई महिलाहरूलाई अङ्क लानु पर्छ।
म एउटा छोरी हो, म पनि अगाडि बढ्न चाहन्छु।
तरकारी खेती हामीले 2 कट्ठा गऱ्यौँ भनेदेखि हामीले मतलब एक परिवारको गुजारा चाहिँ राम्रोसँग गर्न सक्छौँ।
विकासका सबै अवसर सबै समुदायले प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले नेपाल सरकारबाट विभिन्न लक्षित कार्यक्रम सञ्चालन गरिएका छन्। पिछडिएको समुदायलाई राज्यको सबै अङ्गहरूमा समावेश गर्न राजनीतिक, सामाजिक, धार्मिक एवं सांस्कृतिक अधिकारको उपभोगको लागि सक्रिय भूमिका एवं अवसर प्रदान गर्न समेत गरिएका यस्ता लक्षित कार्यक्रमहरू पिछडा वर्ग, ओबीसी लगायतका समुदायसम्म अपेक्षा गरे अनुसार विकास प्रक्रियामा सामेल भई सशक्त हुन भने सकेका छैनन्। यस्तो अवस्थामा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आर्थिक वर्ष 2064-65 देखि मधेसी पिछडा वर्ग र मुस्लिम उत्थान कार्यक्रम तराईका 14 जिल्लाबाट सुरु गरेको छ। यो कार्यक्रम आर्थिक वर्ष 2068-69 सम्म देशका 26 जिल्लासम्म पुगिसकेको छ। यस्तो कार्यक्रमलाई बढी प्रभावकारी र सशक्त ढङ्गबाट सञ्चालन गर्नको लागि नेपाल सरकारले विक्रम सम्वत 2065मा तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गत रहने गरी पिछडिएको समुदाय ओबीसी उत्थान विकास समिति पनि गठन गरेको छ।
पिछडा वर्ग, पहिले त पिछडा वर्ग भनेको के हो त्यही बुझ्नु पर्यो। पिछडा वर्ग भनेको समाजमा आर्थिक, शैक्षिक, राजनीतिक रूपमा पछाडि परेका दलित र जनजातिको सूचीमा नपरेको जात जातिलाई पिछडा वर्ग भनिन्छ। जस्तै कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, तेली, सुँडी, नुनिया, बनिया, भेडिहर, माली, मलाह, मुसलमान, बरे, यादव, राजभर, राजधोबी, लोहार, लोध, सोनार, हलुवाई, हजाम, अमात, केवरत, वर्णवाल, जोगिया, बिन, बडै आदि जातलाई पिछडा वर्ग भनिन्छ। पिछडा वर्ग भन्दामा यो कस्तो किसिमको पिछडा वर्ग हो भने ओबिसी हो, अदर ब्याकवर्ड क्लास। यसलाई यसभित्र भएका समस्याहरू के छन् भने कसरी बुझिन्छन् भने यस वर्गमा पर्ने जात जातिहरूलाई यो अधिकांश यो जग्गा भएको, भूमि भएको जात जातिहरू हुन्। यसमा धेरैको माने भूमिहीन जात जाति होइन, यो जग्गा भएकै जात जाति हो। तर यिनीहरू कसरी पछाडि परे भने पौराणिक हिसाबले अहिलेसम्म खेतीपाती गर्दै आएको हो, त्यसलाई आधुनिकीकरण नभएको र परम्परागत जस्तै 36वटा जातको 36वटा आफ्नो जातिगत परम्परागत पेसा भए तापनि मुख्यतः यी कृषिमा आधारित हुन् र कृषिमा आधारित भए पनि कृषिमा धेरै किसिमका सुविधाहरू वा सरकारको तर्फबाट सुविधा वा राज्यले व्यवस्था राम्रोसँग गर्न सकेको छैन, त्यस कारणले पछाडि परेछन्। अर्को रूपमा यी सामाजिक रूपमा पनि पछाडि परेछ। यी जातहरूमा भएका भाषा संस्कृतिलाई पनि राज्यको तर्फबाट संरक्षण भएन, सम्वर्धन भएन, त्यस हिसाबले पनि पछाडि पर्यो। जस्तै तपाईँलाई भनौँ भाषाको रूपमा रौतहटदेखि झापा जिल्लासम्म बोल्ने धेरै पिछडा वर्गहरूले मघी भाषा बोल्छन् र त्यसका जनसङ्ख्या 30 लाख भन्दा बढी छन्। ती मघी भाषा बोल्ने मान्छेहरूलाई पनि म मघी भाषा बोल्छु भने उसलाई आफ्नै भाषाको पनि ज्ञान छैन। अर्को कुरो उनको संस्कृति मघी छन्, मघी संस्कृतिमा ऊ समाज निर्वाह भइराखेको छन्, सबै कामकाज भइराखेको छन्, जीवन निर्वाह पनि भइराखेको छ। तर यो संस्कृतिको नाम मघी हो भन्ने त्यही पिछडा वर्गमा भएकै मान्छेहरूलाई उसलाई आफैलाई थाहा छैन, त्यस हिसाबले पनि पिछडा वर्ग हो। अर्को कुरा यो जातिमा चेतनाको अभाव, जस्तै भूमि भए तापनि भूमिबाट उब्जाएर जेनतेन जीवनयापन गरे तापनि समाजमा बस्ने, रहनसहन गर्ने, लाउने, खाने र बसोबास गर्ने पनि माने व्यवस्थित ढङ्ग माने चेतना नभएको। जस्तै अब तपाईँ हाम्रो तराईतिर मधेसमा गयो भने पिछडा वर्ग भएका बस्तीमा 2 बिघा, 3 बिघा, 4 बिघा, 5 बिघा पनि खेत जोत्ने मान्छेहरूमा घर बनाएको छन्, उसँग हैसियत छन् तर बाथरुम छैन, टोयलेट छैन। त्यसको चेतनाको अभाव, त्यो हैसियत नभएको होइन, तर उसलाई त्यो चेतना र त्यो किसिमको संस्कार नभएको, त्यो किसिमले पनि पछाडि परेको। अर्को कुरा लाउनेमा पनि अब उसँग सम्पत्ति छ, सफा लुगा लाउन, राम्रो लुगा लाउन उसलाई हिचकिचाहट हुने, सम्पत्तिलाई जोगाएर राख्ने, बढीमा सम्पत्ति आर्जन गर्न पनि बढी केन्द्रित हुने, आफै लाउने खानेमा अलिकति कन्जुसाइ गर्ने। अर्को कुरा शिक्षामा पनि अब भनौँ न सम्पत्ति बेचेर खेत बेचेर पढाउन छोराछोरीलाई हिचकिचाउने, छोरीलाई पढाउन अहिले पनि नमानिराख्ने, किन सम्पत्ति बेचेर किन छोरीलाई पढाउने भने अर्काको घर जान्छ भनेर। उहाँहरूलाई यो थाहा छैन छोरालाई पढाए एकजना शिक्षित हुन्छन्, छोरीलाई पढाइदिए एउटा परिवारै शिक्षित हुन्छ भने यही चेतनाको पनि अभाव हो। त्यस कारणले पनि पिछडा वर्गलाई अहिलेसम्म भनौँ न यहाँ चेतनाको रूपमा सङ्गठित गर्नलाई नेपाल पिछडा वर्ग महासङ्घ मेरै अध्यक्षतामा 2055 साल वैशाख 1 गते स्थापना भएको र त्यो यी सुरुमा त 11 जातिको संस्थाबाट स्थापना भएको। सङ्घर्ष धेरै गरियो पिछडा वर्ग महासङ्घले। यसमा धेरै साथीहरूले भनौँ न हिरासतमा गए, जेलमा बसे, धेरै घाइते पनि भएका छन्।
यो विभिन्न चरणको आन्दोलन के को लागि हो?
आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा विकास र सम्वर्धन गर्नलाई पिछडा वर्ग प्रतिष्ठानको माग थियो र सम्झौतामा आएर पिछडा वर्ग उत्थान विकास समिति गठन गर्छौँ भनेर सम्झौता भयो। त्यो गठन चाहिँ नगरिदिएर पिछडा वर्गको जो महासङ्घले गरेको नेतृत्व वा यो आन्दोलनको अगुवाई गरेको तिनीहरूको पक्षधरले सरकारले नलिने, आफ्नो पार्टीका मान्छेहरूले घुसाउन खोज्ने, त्यो बिचको द्वन्द्वको आन्दोलन थियो।
ओबिसी महासङ्घको अध्यक्षको हिसाबले विभिन्न समयमा सरकारसित वाद विवाद गरेर सङ्घर्ष गरेर अगाडि पनि यहाँले बढ्नु भएको भनिहाल्नुभयो। त्यस्तै ओबिसी उत्थान विकास समिति अहिले जुन सरकारले गठन गरेको छ त्यसको उपाध्यक्ष पनि यहाँ नै हुनुहुन्छ भने अब तपाईँको आफ्नो माग आफैले पूर्ति गर्ने हिसाबमा ओबिसी महासङ्घ र उत्थान समिति कसरी मिलेर अगाडि बढिरहनु भएको छ?
ओबिसी उत्थान विकास समितिको उपाध्यक्ष भएर आएपछि प्रथममा बैठक बस्यो ओबिसी उत्थान विकास समितिको। त्यसै दिन हामी 7वटा उपसमिति गठन गर्यौँ। पिछडा वर्ग जात सूची तयारी उपसमिति गठन गर्यौँ, मगी भाषा उत्थान उपसमिति गठन गर्यौँ, पिछडा वर्गको भौगोलिक आधारमा के अवस्था छ त्यसको अध्ययन उपसमिति गठन गर्यो, पिछडा वर्गको संस्कृतिको अध्ययन उपसमिति गठन गर्यो आदि उपसमितिहरू गठन गरेर अर्को बैठकमा हामी दुईटा अझै उपसमितिहरू गठन गर्यौँ। त्यो हो पिछडा वर्ग जातीय समन्वय उपसमिति गठन गर्यो र पिछडा वर्ग महिला उत्थान उपसमिति गठन गर्यो। ओबिसी उत्थान विकास समितिको जति पनि कामकाज हुन्छ हामी महासङ्घकै सहयोगले सानो समयमा हामी महासङ्घको सहयोगले धेरै काम गरिरहेका छन्। अहिले जस्तै उत्थान विकास समितिले धेरै कम पैसामा धेरै ठुल्ठुलाहरू काम गरेको छन्। हामी पूर्वाञ्चलमा विराटनगरमा गोष्ठी गर्यौँ, मध्यमाञ्चलमा चितवनमा गोष्ठी गर्यौँ, मध्य पश्चिमाञ्चलमा नेपालगञ्जमा गोष्ठी गर्यौँ।
के सम्बन्धीको गोष्ठी हो?
पिछडा वर्गमा अहिले जिल्ला जिल्लाहरूमा गएका बजेटको सञ्चालनको सम्बन्धमा र पिछडा वर्गमा भएका समस्या र समाधानको सम्बन्धमा गोष्ठी भयो, तिनका केही सुझावहरू आएको छन्। त्यसपछि तपाईँको पिछडा वर्ग एकल महिला उत्थान कार्यक्रम सप्तरी जिल्लाको घोगनपुरमा सम्पन्न गर्यौँ। त्यसपछि हामी तपाईँको मुस्लिम उत्थान कार्यक्रम बाँकेको बगौडा क्षेत्रमा मुस्लिम छात्रालाई हामी साइकल वितरण कार्यक्रम गर्यौँ।
सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक रूपमा पछि परेका विकासको मूलधारमा समावेश हुन नसकेका आदिवासी जनजाति र दलितको सूचीमा नपरेका विपन्न जात जातिहरूलाई पिछडा वर्ग भनिन्छ। यी पिछडा वर्गको उत्थान र विकासको लागि नेपाल सरकारले देशका 26 जिल्लाहरूमा पिछडा वर्ग उत्थान विकास कार्यक्रम लागू गरेको छ।
यो पिछडा वर्ग उत्थान विकास समिति गठन आदेश अनुसार थापना भइसकेपछि त्यो समितिबाट गठित उपसमितिले यो पिछडा वर्गमा पर्ने जातिहरू यति छन् भनेर उसले एउटा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनका आधारमा एउटा मन्त्री स्तरबाट निर्णय भएर केही अहिले 26 जातिहरूलाई हामीले यो पिछडा वर्गको रूपमा लिएका छौँ। र ती पिछडा वर्गहरू जो चाहिँ सरकारको सेवाबाट वञ्चित छन् अनि मानवीय गरिबीबाट पनि वञ्चित परेका छन्, तिनीहरूलाई राष्ट्रको मूल प्रवाहमा, विकासको मूल प्रवाहमा समेट्नको लागि चाहिँ अलग्गै कार्यक्रम लिएर तिनकै उत्थान गर्नको लागि यो संस्था चाहिँ थापना भएको हो। ओबिसी भित्र पर्ने जात जातिहरूका लागि चाहिँ समष्टिगत रूपमा विविध क्षेत्र पहिल्याएर बेला बेला प्रगतिका कामहरू गर्दै आइरहेको छ। धेरै प्रयासको बावजुद यसले 65 सालमा यसको गठन आदेश तयार भएको हो र यसले आफ्नो कार्य प्रारम्भ चाहिँ करिब 66 सालदेखि यसले गर्दै गर्दै आएको छ। र यस अन्तर्गत के छ भने आर्थिक विकासका क्रियाकलापहरूमा उनीहरूलाई कुनै एउटा सिपमूलक तालिमहरू दिने अनि आय आर्जनका कामहरू चाहिँ लगाइदिने र उनीहरूले आफ्नो मुख्य पेसा अपनाइ आएका कृषकहरूलाई कृषि सम्बन्धी तालिमहरू दिने र उनीहरूको मौजुदा स्थितिबाट अझै राम्रो स्थितिमा पुर्याउनको लागि यसले आर्थिक क्षेत्रमा काम गरेको छ। यसै गरी शैक्षिक क्षेत्रका लागि पनि यिनीहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति दिने अनि आएर प्रौढ शिक्षाको काम गर्ने, उनीहरूलाई स्कुलको ड्रेस, साइकलहरू जस्ता विषय सामग्रीहरू दिएर उनीहरूलाई शैक्षिक पहुँचका लागि चाहिँ बढी सहयोग पुर्याइदिने, उनीहरूले पढ्ने विद्यालयहरूको भवन निर्माण गरिदिने, फर्निचर गरिदिने यस्ता कुराहरूबाट शैक्षिक क्षेत्रको विकास भएको छ। र अर्को सामाजिक क्षेत्रका विकासहरू यो अलिकता भेगीय विषयवस्तु भयो, धेरै फराकिलो विषयवस्तु भयो। यसमा पनि त्यहाँको संस्कृति, रहनसहन र उनीहरूका भाषा भेषलाई अलि प्रचार गरेर हामीहरूलाई पनि सरकारले वास्ता गरेको छ, हाम्रो पनि सरकारको यी सञ्चार माध्यमहरूमा हाम्रा पनि कुराहरू आएका छन् भन्ने कारणलाई एउटा यस क्षेत्रका अथवा ओबिसी वर्गका व्यक्तिहरूले बोल्ने भाषा मगही अनि भोजपुरी, अवधि यस्ता भाषाहरू छन्। यी भाषाहरूको बारेमा पनि यसले चाहिँ केही प्रशिक्षण दिने, आफ्नो भाषिक महत्त्वको आधारबाट उनीहरूको सशक्तिकरण गर्ने र उनीहरूले अपनाउँदै आएका, गर्दै आएका सामाजिक सांस्कृतिक कार्यक्रमहरूलाई पनि एउटा राष्ट्रिय रूपमा समावेश गरेर प्रचार प्रसार गरिदिने, कार्यक्रम प्रदर्शन गरिदिने र यिनीहरूलाई सबैतिरबाट चाहिँ यिनीहरूको आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, शैक्षिक क्षेत्र सबैलाई बुस्टअप गर्ने यसले कामहरू गर्दै गर्दै आएको छ।
समन्वय कोसित गर्छ र कार्यहरू समाजमा जुन फिल्डमै गएर कसरी गर्ने गरेको छ?
यो ओबिसीको जिल्ला स्तरमा पनि सबै समन्वय समिति छन्। अहिले 26 जिल्लामा समन्वय समिति छन् र साउन 1 गतेदेखि यो मुस्लिम सेक्टरलाई, क्षेत्रलाई चाहिँ मुस्लिम आयोग बनिसकेको हुँदा उतापट्टि सर्दैछ र ती बाँकी रहेका जिल्लाहरूमा जिल्ला समन्वय समितिले जिल्लामा कामहरू गर्ने गर्छ। त्यसले समग्र रूपमा जिल्ला विकास समितिको छत्र छायामा रहेर उसको समन्वयमा रहेर काम गर्ने हो। त्यो ओबिसीले यही यो केन्द्रीय ओबिसीबाट मात्रै पाएको बजेटले हाम्रो हित हुन्छ भन्ने होइन। उसले के गर्छ भने त्यहाँभित्रको जुन सञ्जाल बनेको छ त्यो सञ्जालले गाउँ विकास समितिमा पनि हाम्रो हक र हितका लागि विशेष खालको प्रोग्राम दिऊ भनेर उसले त्यस्तो किसिमको जनचेतना गराएको छ र उनीहरूले विशेष प्रकारको प्रोग्राम माइने गरेका छन्। एक आइटम प्रोग्राम गाविसबाट पाइन्छ। त्यसै गरी जिल्ला विकास समितिले पनि उनीहरूको हक हितका लागि र त्यो सङ्ख्या तराईमा धेरै प्रतिशत भएको कारणले उनीहरूको लागि पनि बेग्लै प्रोग्रामहरू जिल्ला विकास समितिले राखिदिएको छ। र कानुनी बाध्यताकै आधारमा उनीहरूले यो महिला, बालबालिका, आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्र, वर्ग, अपाङ्ग भनेर उनीहरूले एउटा चाहिँ सिस्टमले नै केही रकम छुट्याउनै पर्ने बाध्यकारी कुरा बनाएको छ। त्यसतर्फको पनि केही अंश बजेट प्रोग्राममा जान्छ। यो प्रोग्राममा जाने बजेट, जिल्ला विकास समितिको स्वयं कार्यक्रममा जाने बजेट र केन्द्रले जिल्लाको ओबिसीका लागि दिने बजेट, यी सबै कुराहरूको समन्वयका आधारमा यो उसले काम गर्छ र काम गर्दाखेरि त्यसको जिल्लाको समितिको बनोट अनुसार नै यिनीहरूलाई प्रत्येक क्षेत्रको सहयोग चाहिन्छ भनेर त्यो समितिमा शिक्षा, स्वास्थ्य, कृषि, पशु, वन, महिला विकास जस्ता सम्पूर्ण कार्यालयहरू सदस्य रहेको समिति बनाइएको छ। त्यो समितिले हाम्रो गाउँमा यस्तो किसिमको काम खाँचो छ भनेर आउँदै आयो भने त्यो समितिमा प्रतिनिधि बनेर आउने शिक्षा अधिकारीले त्यस्ता प्रोग्राम त्यहाँ लैदिनुपर्छ। यसै गरी घरेलुले पनि आफ्नो चाहिँ तालिमहरू सिपमूलक, आयमूलक अथवा कुनै एउटा चेतनामूलक कार्यक्रमहरू उसले त्यहाँ लैदिनुपर्छ। अनि यस्तो स्थिति हुँदाखेरि प्रत्येक राज्यका लाइन एजेन्सीका प्रत्येक सेक्टरबाट चाहिँ त्यो पिछडिएको क्षेत्र र वर्गमा कार्यक्रम गयो भने उसैले शिक्षाकोबाट केही लाभ लिन पाउने, उसैले स्वास्थ्यका सुविधाहरू पाउने, उसैले सिपमूलक तालिमहरूबाट अथवा आयमूलक तालिमहरूबाट आफ्नो जीवनस्तर उकास्न सक्नुपर्ने, कृषि क्षेत्रको ज्ञानबाट कृषिको नयाँ प्रविधि भित्राउन पाउने, पशुपालनको क्षेत्रबाट पशु सम्बन्धी कुराहरूको उसले बढी ज्ञान हासिल गर्न सक्ने र आफ्नो पशुपालनमा क्षमता वृद्धि गर्ने, यस्तै फलफुलको कुराकानीहरू सबै सरकारका लाइन एजेन्सीहरूले उनीहरूलाई एकै सबैतिरबाट गएर आफ्ना प्रोग्राम हाल्दाखेरि तिनीहरू स्वभावले माथि आउँछन् भन्ने यसको चाहिँ अहिले बुझाइ छ।
हामी यो पर्सा जिल्लाबाट आएको, वीरगञ्जबाट। यो जिल्ला स्तरीय अध्ययन अवलोकन भ्रमण हो। हामी 32 जना आएछौँ र हाम्रो अध्ययन अवलोकन भ्रमण 5 दिनको छ सर। 5 दिनको भन्नाले हाम्रो सुनसरी, मोरङ, झापा 3 जिल्लामा हामी गई त्यहाँको गतिविधि के कस्तो कार्यक्रम चलिरहेको छ त्यो त्यहाँबाट हामी लिन्छौँ र हाम्रो जिल्लामा कुन कुन कार्यक्रम हामीले चलाएछौँ त्यो उहाँका जिल्ला अध्यक्ष प्लस जिल्ला विकास अधिकारीज्यूसँग हामी सम्पर्क गरी सोधपुछ गरी हामी फेरि 5 दिनपछि हामी वीरगञ्ज पर्सा जिल्ला फर्किनेछौँ।
विद्यार्थी होइन, अब कुन हिसाबको लागि र कुन समाज आइरहनु भएको?
विद्यार्थी होइन हामी, हाम्रो नेपाल पिछडा वर्ग ओबिसी भन्ने छ, लक्षित वर्गको एउटा संस्था छ 36 जातिको। त्यसमध्ये यो लक्षित वर्ग पिछडा वर्गमा भन्ने जुन कि कुनै सूचीमा नै राखेको छैन सरकारले हामीलाई।
कुन क्षेत्रमा बसोबास गर्नुहुन्छ?
हाम्रो यो तराई क्षेत्रको हो हामी।
कहाँदेखि कहाँसम्म वर्गीकृत?
यो हाम्रो भनौँ न कि यो मेचीदेखि महाकालीसम्म 26 जिल्लामा हाम्रो यो ओबिसी छ सर। केही बजेट 2064 सालदेखि ओबिसीको आयोजनामा र जीविसको सहयोगमा हामी यो अध्ययन अवलोकन भ्रमण गर्न आएको हौँ। महिलामा हामी हरेक जिल्लामा सिलाइ कटाई तालिम जस्तो चलाइरहेछौँ र कृषकहरूलाई बोलाएर हामीले उहाँहरूलाई बेमौसमी खेतीको तालिम दिइकन बेमौसमी बिउको बिउ वितरण गरेका छौँ र स्प्रे टङ्की पनि बाँटेका छौँ। जस्तो हामीले यो के भन्छौँ कि एसएलसी पास गरेका छात्रहरूलाई बहिनीहरूलाई साइकल पनि बाँडेका छौँ। जस्तो बारा जिल्लामा पनि 200 साइकल बाँड्यौँ र हाम्रो पर्सा जिल्लामा म पनि 200 साइकल बाँडेको थिएँ। यो साल 30वटा मेसिन सिलाइ मेसिन किनेर गाविसको महिलाहरूलाई बोलाएर यहाँ हामीले के गर्यौँ, उहाँहरूलाई 3 महिना तालिम दिलाइकन उहाँहरूलाई नै वितरण गर्यौँ।
तालिम दिएर उहाँहरू चाहिँ आफ्नो घरमा बसेर यसो आफ्नो आम्दानी छुट्टै आम्दानी गर्न सकोस् भन्ने चाहनाले गर्दाखेरि यसो हामीले तालिमको व्यवस्था गराएको हौँ। महिला टेलरहरू छैन हाम्रो समाजमा, पुरुष मात्रै छन् र महिलाहरूको चाहिँ जुन आवश्यक कुराहरू सिलाउने कुराहरू छ त्यो पुरुषले चाहिँ त्यति बुझ्दैन। त्यस कारणले गर्दाखेरि महिलाले सिक्यो भने उसले चाहिँ आफ्नो रोजगार पनि पाउँछ र समाजको सेवा पनि गर्छ। यहाँको चाहिँ 80% मुस्लिम समुदाय छ र सबैले कृषि पेसामा संलग्न भएको कारणले गर्दाखेरि आर्थिक अवस्था अति नै दयनीय छ। बिउ मलको उपलब्धता छैन, सिँचाइको पटक्कै व्यवस्था छैन, अनि पम्पिङ सेटले पनि व्यवस्था गर्दाखेरि त्यसलाई अपुग भइरहेछ र समय सापेक्ष खेतीबारी पनि गर्न सक्दैन र उब्जिएको उब्जनीहरूलाई पनि यहाँ चाहिँ उचित दाम नलागेर उनीहरूको चाहिँ दिनानुदिन अवस्था कमजोर हुँदै गइरहेको छ। यहाँका विद्यालयहरू पनि मा पढाउन पनि उहाँहरू चाहिँ जागरुक भएका छैन, आर्थिक अवस्था पनि उनलाई साथ दिइरहेको छैन र जागरुकता पनि छैन।
चौधरी भनेपछि अब विभिन्न जात जातिले चौधरी बोल्ने गरेका छन्, थारूले पनि बोल्छन्, त्यस पछाडि पासीले बोल्छन्, त्यसरी नै अन्य जातिले पनि बोल्ने गरेका छन्। तर हामीले चाहिँ वास्तविक चाहिँ कलवार चौधरी लेख्ने गरेका छौँ र जातिगत रूपमा चाहिँ हामी कलवार हौँ। पृष्ठभूमि भन्नुपर्दाखेरि यो पनि विभिन्न जात जातिहरूमध्ये एउटा यो पनि पुरानै जात जाति हो हैन। र अब यसको ऐतिहासिक अब त्यो पेसा भन्नुपर्दा चार पाँचवटा जाति जुन छ, सुडी, तेली, कानु, कलवार भन्छ। यी पाँचवटा जातिलाई चाहिँ व्यावसायिक क्षेत्रतिर छुट्याइएको छ, जस अन्तर्गत हाम्रो यो जुन कलवार जातको जुन छ पेसा, केहीले यो रक्सीको पनि व्यापार गर्छन्। मुख्य रूपले चाहिँ कलवार जातिलाई चाहिँ रक्सीको व्यापारको दृष्टिकोणले पनि हेर्ने गरिन्छ र अन्य व्यापार पनि गर्ने गर्छन्।
अब आफ्नो व्यवसायको बारेमा अझ सजिलो, अझ विकसित रूप ल्याउनलाई के गर्दा हुन्छ जस्तो लाग्छ यहाँलाई?
निश्चित रूपमा अब यो जीवनस्तर उकास्नको लागि सबभन्दा पहिला त चेतनाको अभिवृद्धि गर्नु पर्यो। त्यस पछाडि शिक्षा, यो गरिबीलाई पनि क्याटेगोराइज गरेर तिनीहरूलाई चाहिँ इन्सेन्टिभ दिएर शिक्षातिर डोर्याउनु पर्यो र त्यस पछाडि उनीहरूको विकास गर्न सजिलो हुन्छ कि भन्ने मेरो धारणा छ।
पिछडिएका जाति उत्थान समितिमा पनि यहाँ सदस्य छु भन्नुभयो, यो समितिले के कसो गर्दैछ?
हजुर हजुर हजुर। अहिले यो 68-69मा चाहिँ आएर ठ्याक्क जुन पिछडिएको उत्थान विकास समिति गठन गरेर जुन मन्त्रालयले पठायो त्यसले गर्दाखेरि जिल्लालाई सजिलो भयो र जिल्लालाई सजिलो भएर जुन पिछडिएको समुदायलाई चाहिँ उत्थान गर्नको लागि केही निश्चित रकम छुट्याइएको छ, ती रकमलाई चाहिँ हामीले विभिन्न सेक्टरमा त्यसलाई चाहिँ हामीले ब्रेकडाउन गरेर कार्यक्रम स्वीकृत गरेर हाम्रो जिल्ला विकास समितिमा पनि र मन्त्रालयमासम्म हामीले पठाइसकेका छौँ र सोही अनुसार यसको प्रचार प्रसार गर्दै लागिरहेका छौँ र जस अन्तर्गत हामीले चाहिँ गोष्ठी चाहिँ प्रमुख रूपमा राखेका छौँ र त्यसरी नै चाहिँ हाम्रो एफएमको कार्यक्रम छ। सबभन्दा पहिला हामी चाहिँ पिछडिएको समाजमा पर्छौँ, पिछडा वर्गमा पर्छौँ भन्ने कुरा पहिला बुझ्नु पर्यो र त्यस पछाडि पिछडिएको पिछडा वर्गमा लाएपछि हामीलाई के उपलब्धि हुन्छ, यसले हामीलाई के मतलब योगदान पुर्याउँछ भन्ने कुरा बिस्तारै जान्न सजिलो हुन्छ र उहाँहरूको आर्थिक अवस्थामा टेवा पुर्याउनको लागि हामीले हाँस कुखुरा वितरण, त्यसरी नै चाहिँ के भन्छ लालटेन वितरण, दोस्रो चरणमा हामीले चाहिँ बाख्रा वितरण राखेको छौँ। त्यसले गर्दा के हुन्छ, ऋण तथा बचत जुन गर्ने जुन अभ्यास उहाँहरूबाट हुँदै जान्छ, यी कुराहरू हामीले चाहिँ सोच बनाएर उहाँहरूको जुन पिछडिएकोमा पनि धेरै पिछडिएकालाई चाहिँ उत्थान गर्नको लागि यस्ता किसिमका चाहिँ बचत गर्ने मतलब कार्यक्रमहरू पनि उहाँहरूसम्म लग्ने हाम्रो सोच रहेको छ।
ओबिसी महासङ्घमा महिलाहरूको सहभागिता कस्तो छ?
एकदमै राम्रो छ होइन। महिलाहरू पनि के अरे हाम्रो अहिले चाहिँ पहिला त ओबिसी भनेको के थियो के छ कसलाई भन्छ भन्ने विषयमा चाहिँ जानकारी थिएन। अहिले चाहिँ सबै जातको चाहिँ आफ्नो आफ्नो चाहिँ सूचीकरणमा नाउँ गयो होइन। अनि हाम्रोको पनि एउटा पहिचान भयो, हामी पनि एउटा ओबिसी छु, हामी मधेसी पनि होइन, हामी मधेसी किनभने मधेसीमा विभिन्न जातहरू पर्छ, सबै जात पर्छ। अनि ओबिसी भनेको एउटा छुट्टै जात हो।
ओबिसी पिछडा वर्गमा परेर यहाँहरूलाई फाइदा के छ त?
पहिला चाहिँ हामी धेरै निदायौँ, धेरै हामीलाई यो विषयमा जानकारी नहुँदा चाहिँ धेरै निदायो, हामीलाई थाहै थिएन। अनि जुन ठाउँमा जाँदा चाहिँ त दलित हो के अरे त दलित छस् भनेर सोध्ने क्या हामीलाई, त जनजाति छस् त पहाडी छस् भनेर सोध्ने। न त हामी पहाडी, न त जनजाति, न त दलित, हामी त पिछडा वर्ग हो नि त, ओबिसी छ नि त, हाम्रो पनि एउटा पहिचान हुनुपर्छ भनेर हामी काठमाडौँमा मात्रै होइन कि हामी आफ्नो ठाउँबाट चाहिँ आन्दोलन गरेर चाहिँ यहाँसम्म आएको, हाम्रो पहिचान पनि भइसकेछ पिछडा वर्ग भनेर। अनि अहिले जतिजना बजारमा हेर्नुभएको छ नि त्यो चाहिँ सबै पिछडा वर्गमै भित्र पर्छ।
पिछडा वर्ग भनेर तपाईँहरूले कसरी छुट्याउनु भएको छ?
पिछडा वर्ग भनेको हामीलाई सरकारले चाहिँ जुन ठाउँमा हाम्रो नाउँै छैन, जस्तै अहिले कुनै जागिरको सिलसिलामा, कुनै स्कुलको सिलसिलामा, स्कुलकै कुरा गर्दा चाहिँ के अरे दलितलाई मात्रै ग्राह्यता दिने क्या, दलितलाई मात्रै लु बच्चाहरूको ड्रेस दिने, हाम्रो जातलाई दिँदै दिँदैन थियो। यो शर्मा हो, यो महतो हो, यो यादव हो, यो ठाकुर हो, यो के अरे हजाम ठाकुर हो, यो फल्ना हो, यो चिल्ना हो भनेर कसैलाई हामीलाई नदिने क्या, दलितलाई मात्रै दिने। अनि सबै जातको पहिचान भइसकेपछि हाम्रो पनि त पहिचान भएको छ, हामीलाई पनि पाउने अधिकार त हामी पनि पाउँछौँ भनेर अहिले जतिजना बजारमा आउनुहुन्छ मानौ सबै आफ्नै आफ्नै खेतबाट प्याज उत्पादन गरेछ, दाल उत्पादन गरेछ, धान चामल उत्पादन गरेछ, तर यहाँ कसको नाउँ जान्छ त? के अरे ठुलो वर्गको जनजातिले गरेको कि चाहे दलितले मात्रै मेहनत गर्छ, त्यो होइन कि हामी पिछडा वर्गले पनि यहाँ मेहनत गरिरहेछौँ, तर हाम्रो नाउँ सूचीकरणमा छैन। कुनै ठाउँमा हाम्रो नाउँ नभएकै कारणले चाहिँ हामीले बाध्य भएर चाहिँ आफ्नो नाउँ आफ्नो के अरे हामी पनि पिछडा वर्ग हो भनेर ओबिसीमा हामी पर्ने जात हौँ भनेर हाम्रो पनि अधिकार छ भनेर हाम्रो यो लडाइँ हो र लडाइँ लडेकै कारणले हामी यहाँसम्म आएको हौँ।
अझ विकास गर्नलाई के चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ?
त्यतिले हामीलाई पुगेन। जस्तै कि पहिला अलिकति बस्ने ठाउँ हाम्रो थिएन, अहिले बस्न ठाउँ दिएछ होइन, तर पनि यसले हामीलाई पुगेन, अझै हामीलाई चाहिन्छ, अझै हामीलाई पछि पिछडा वर्ग भनेर ओबिसी भनेर चिन्होस् भनेर हामी यो लडाइँमा अझै सुरुवात छौँ, गरेकै छौँ। पिछडा वर्गको महिला पुरुषहरू जति छ त्यति जातहरू चाहिँ कृषिमा चाहिँ विशेष आबद्ध भएको छ होइन, आबद्ध भएको छ। तर पनि अहिले सरकारबाट जुन पाउनु पर्ने हाम्रो जुन बिउ के अरे बिउ बिछन अनि सिँचाइको लागि त्यो चाहिँ हामीले पाएकै छैनौँ। त्यसमा चाहिँ अलिक समस्या देखेको छ। जस्तै कि अहिले मानव हाम्रो जग्गा पनि छ, कसैको त जग्गा पनि छैन, कसैको जसको जग्गा छ त्यसले चाहिँ खेतबारी तरकारीहरू धान चामल के के लगाएको छ होइन, फलफुल लगाएको छ। अहिले पानी नभएकै कारणले हाम्रो साथीहरूले धेरै अनौलोमा परेको छ, पानी नआएको कारणले।
अनि यो ओबिसी समाज पिछडा वर्गमा महिलाहरूको अस्तित्व कस्तो छ?
महिलाहरूले घरभित्रै काम गर्छ, घरभित्रै यति भारीहरू बोकेर यता बजार बिक्री गर्छ होइन, अरू अरू बजारमा पनि जान्छ किनमेल गरेर व्यापारीको जस्तै काम पनि गरिरहेछ।
यो समाजमा पुरुष प्रधान समाज हो कि महिला प्रधान समाज हो, के भन्न सकिन्छ?
हुन त पुरुष प्रधानै समाज हो भन्छ, मौखिक रूपले के अरे 33% महिलालाई दिइसकेको छु अधिकार, तर हामीले पाएकै छैनौँ। घरभित्र पनि अहिले हेर्नु कति भारी बोकेर यहाँ आएको छ होइन, यहाँबाट गइसकेपछि कति किलो छेलै अनि कसरी बेच्नुभयो, कति पैसा भयो भनेर सोधपुछ गर्छ। त्यसमा पनि यो 1 रुपियाँ अल्मलाएपछि त्यो महिलालाई 4 रुपियाँको नाउँ लिन्छ, तर त 4 रुपियाँको बिक्री भएको भनेर अलिकति घरबाट पनि वातावरण मिलेको छैन महिलालाई। बजारमा पनि यो सामान छ अनि 10 पटक चाहिँ पुरुषहरूले चाहिँ यो के हो भनेर सोध्न आउँछ है, जानी जानी पनि जिस्काउन आउँछ। त्यो त्यहाँ चाहिँ हामीलाई के लाग्छ भने अलिकति हामीलाई अप्ठ्यारो महसुस भएको छ।
नेपाल पिछडा वर्ग ओबिसी महासङ्घले जुन दिनदेखि गठन भयो जिल्लाहरूमा त्यो सङ्गठन विस्तार भइसकेपछि त्यो सङ्गठनको माध्यमबाट गाविसबाट, क्षेत्रबाट, नगरपालिकाबाट, जीविसबाट जुन पिछडा वर्गको यो 26 जिल्लामा जुन निकासा दिनुभएको छ स्थानीय विकास मन्त्रालयले, त्यो पैसा हाम्रो साथीहरूले, सङ्गठनका साथीहरूले विधि रूपमा एउटा उपभोक्ता समितिको माध्यमबाट निकासा गरी सचिव साहबको रोहबरमा, एलडिओ साहब, सिडिओ साहब, सामाजिक प्रताडनको रोहबरमा राखेर समाजलाई भेला पारेर यो 36 जातको हक हितको लागि जुन कुरो ल्याएको छ त्यो कुरो माध्यमबाट हामीले धेरै कुरो बुझ्यो कि वास्तवमा यो पिछडिएको समुदाय जुन उल्लेख गरेको छ पिछडा वर्ग भने त्यसलाई चाहिँ हाम्रो हक हितमा चाहिँ राम्रो काम हुन्छ। तर यो पिछडा वर्गले जुन सरकारले दिएको छ नीति नियम ल्याउनु भएको छ पैसाले, हाम्रो यो पैसाले समस्या समाधान हुँदैन सर। जबसम्म पिछडा वर्ग ओबिसी महासङ्घका साथीहरू जुन जात 36वटा जाति छन् त्यसको जातको जबसम्म नेपाल सरकारको सूचीकरणमा राज्य पत्रिकामा जबसम्म उल्लेख हुँदैन तबसम्म हामी सन्तुष्टि हुँदैन, पैसालाई हुँदैन।
पिछडा वर्ग भनेको पिछडिएको समुदाय।
हजुर
अब त्यसमा राज्यले कोष पनि खटाइदिइसक्यो भने अब त्यो कोषबाट पैसा उपभोक्ता सङ्गठन अथवा विभिन्न माध्यमबाट लिएर आएर कहाँ के गर्दा हुन्छ, त्यो गर्दाखेरि सजिलो राम्रो हुन्छ कि अब सूचीकृतपट्टि लाग्दाखेरि राम्रो हुन्छ?
हजुर, सूचीकृत भएको राम्रो, विकासको त भइरहन्छ, पैसा जतिकै दिए पनि हामीलाई के हुँदैन, सूचीकरण त हुनैपर्छ सर।
कसरी
यो भुटाङ्गी जस्तो हामी हुनवाला छैन,
सूचीकृत नहुँदाखेरिको बेफाइदाहरू के के हुन्
धेरै बेफाइदा। हामी शरणार्थी जस्तो, भुटाङ जस्तो लखेटेर भगाइदियो। अहिले कहाँ भुटाङमा गएछ, इन्डियामा गएछ, अमेरिकाले दिइरहेछ शरण। हाम्रो नेपालका जो मधेस भन्ने जुन जाति छन् 26 जिल्लामा 99% हाम्रो पिछडा वर्गमा पर्ने मान्छेहरू हुन्। उत्पादन गर्ने कृषि खेती दुनियाँदारी जति छन् यो पिछडा वर्गले गर्नेको छ। त्यस हुनाले हाम्रो यो पिछडा वर्गको 36 जातको सूचीकरण त अनिवार्य हुनुपर्छ।
अनि विकास चाहिँ कसरी हुन्छ?
सूचीकरण गरी भइसकेपछि जुन जुन पैसा छ नि हामीले त्यो 36 जातको सल्टेर सबै जातबाट एउटा कमिटी बनाउँछौँ हामीहरू, एउटा जातलाई छोड्ने होइन। जसरी कुनै गाविसमा जान्छु 36 जात मध्ये 7वटा जात छ भने त्यही 7वटा जातमा हामीले कमिटी गठन गर्छौँ। जुन ठाउँमा 17वटा जात पाइन्छ त्यो 17 जातलाई लिएर सल्टेर एकाइ कमिटी, क्षेत्र कमिटी बनाउँछौँ। अनि त्यो एकाइ कमिटी र क्षेत्र कमिटी र जिल्ला कमिटी बनाइसकेपछि त्यो विधि रूपमा सबै जातिको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विभागमा काम यसरी हामी दिन्छौँ र विकासको काम हुन्छ।
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विविधताको एक सङ्गम भूमि हो। स्वतन्त्र सार्वभौम नेपालको दक्षिण समतल भूभाग तराई मधेसमा कोचिला, विराट, सलहेस, ओर्जी, ऐतिहासिक सिमोनगढ, भोजपुरा, शाक्य र कोलय तिरहटे जस्ता क्षेत्रहरू रहेका छन्।
यो विराट दरबार जुन भनिन्छ नि, अहिले यसो हेर्दा ढिस्को मात्रै छ।
हजुर,
यसको उत्खनन कार्य पनि पहिला पनि भएको भनी सुनिएको थियो।
त्यो 2027 सालमा उत्खनन गर्दा चाहिँ यो चाहिँ एक किसिमको अन्डाकार जस्तो मन्दिर छ, यसमा धेरै कोठलीहरू छन्, तर चाहिँ उत्खनन भएन। यता चाहिँ उत्खनन गर्दा चाहिँ धेरै ऐतिहासिक कुराहरू चाहिँ सभ्यता संस्कृतिका वस्तुहरू चाहिँ हामी पाउँछौँ, तर अहिले चाहिँ यो पछाडि परेको छ,
यो गाउँ बस्ती कुन जात जाति कुन समुदायले घेरिएको छ?
पिछडा वर्गले घेरिएको छ। किनभनेदेखि राजा विराट र अर्जुन दुईटा सम्धि हुन् और राजा विराट र अर्जुन यादव जातिका हुन्। महाभारतमा जे जति थिए भगवान कृष्ण पनि यादव जातिका हुन्। यसले चाहिँ यो पिछडा वर्गमा समेटिएको छ। यसलाई चाहिँ बाहुल यहाँ पिछडा वर्गका छन्, जस्तै केवटहरू, यादवहरू यहाँ विशेष मात्रामा छन्।
र यसमा एउटा के समस्या भएको छ भने यो किचक वध पनि भएको थियो, त्यसको पनि पोखरी अहिले पनि वर्तमान स्थितिमा छ, त्यसको चाहिँ संरक्षण भएको कहिले पनि भएन। र यो इलाकामा भनेको अहिलेसम्म यो विकास नहुनुको कारण भनेको दोष हामीहरूमा नै छ। यो उत्खनन भएको 2027 सालमा, 2027 सालदेखि नै हामी एउटा कर्मश रूपले लागेको भए त सायद आज यो राजा विराटको दरबारै बन्थ्यो र एउटा पर्यटन एरियै बन्थ्यो। एउटा के छ भने विदेशी पर्यटनलाई हामी यहाँ भित्र्याउन सक्थ्यौँ, तर अहिलेसम्म विदेशी पर्यटनहरूलाई भित्र्याउने अवस्था चाहिँ आइपुगेको छैन। र त्यसको प्रमुख समस्या के छ भने कि सुरक्षा र बाटो र सुरक्षाको कमीको कारणले गर्दा विदेशीहरू आउँछन् बोर्डरसम्म, विराटनगरसम्म, तर यहाँ बाटो र तपाईँको सुरक्षाको व्यवस्था नभएको कारणले गर्दा तिनीहरू डराएर उतै फर्किन्छ।
2052देखि यी इसी पुरातत्वको अध्ययन गर्दाखेरि मिस्टर इलियन एस सेगालको लेख पढ्दाखेरि हाम्रो पनि जागृति आयो कि हामी पनि नेपालमा यस्तै जस्तै रसियामा सङ्ग्रहालय छ, हामी पनि नेपालमा राजा विराटको सङ्ग्रहालय बनाऊँ। यी मनमा आशा लगाएर एक एकवटाको सामानको सङ्कलनमा हामी लाग्यौँ। मिस्टर इलियन एस सेगालको भन्दा ईसाको 10,000 वर्ष पूर्व, 10-12 हजार वर्ष पूर्वको यहाँले यी पत्थर छ, यी पाषाण युगको। अब यस्तै क्रममा दोस्रो यो पाषाण युगको पत्थरको हथौडा ठोक्ने भए हथौडा पाषाण युगको।
अनि अरू के के छ? अनि मूर्ति जस्तो पनि देखिन्छ त्यता।
आएको मूर्तिकलामा भगवान विष्णुको मूर्ति, भगवान विष्णुको मूर्ति यस्तैमा। यस्तै क्रममा राजा अब यही टोप लगायो उहाँको सिपाही राजा विराटको।
अब यो सबै थोक हेर्दाखेरि हामीले के विश्लेषण गर्न सक्छौँ यो क्षेत्रलाई?
यही मेरो महाभारतको अध्ययन गर्दाखेरि, भागवतको पुराणको अध्ययन गर्दाखेरि, अरू विद्वानको लेख अध्ययन गर्दाखेरि क्लियर छ कि राजा विराटको ठाउँ छ, यसमा दुमत छैन।
कुशवाहा समाजको ऐतिहासिक पृष्ठभूमि।